कहाँसम्म पुगेछ भन्दा तण्हा पचया उपादान, उपादान पचया अरू कर्म हो। कहाँ पुगेछ भन्दाखेरि कर्ममा। कर्म भनेको के हो? कर्म भनेको काम, कर्म भयो भनेको काय कर्म, फेरि भन्नुहोस् त, काय हो। यो काय कर्म, वचन कर्म, मनोकर्म भनेको यो कर्म भव पचया, जस्तो कर्म गर्यो त्यस्तै प्रकारको कर्म भव पचया अरू जाति हो। जाति भनेको अरू हो कि नयाँ जन्म लिनु हो? त्यही भएर जाति कति प्रकारका हुन्छन् भन्दा चार प्रकारका। जाति कति प्रकारका? एक प्रकारको जाति तपाईँ हाम्रो जाति जालभुज, जसले माताको गर्भमा कोखमा रहेर आउनु पर्यो कि परेन? त्यही भएर हामीलाई चाहिँ नि हाम्रो जालभुज। र एक प्रकारको चाहिँ अन्डाबाट निस्किने अण्डज भन्छ, अन्डाबाट जायजात हुने, अन्डाबाट जन्म लिनेलाई अण्डज भनिन्छ। जस्तै चरा चुरुङ्गीहरू कहाँबाट आएका? त्यस्तै प्रकार संसृतज भन्ने कचडा पानी इत्यादि कचडाबाट निस्किनेहरू, जस्तै मच्छर आदि इत्यादि कुराहरू, गति लाउहरू देख्नुभएको छ नि, कहाँबाट आयो? कचडा। र चाहिँ नि औपपातिक, जस्तै उत्पत्ति हुने भव, यहाँ मर्यो भने प्रेतमा गएर एकैचोटि 20 वर्षको 16 वर्षको, नरकमा गयो भने त्यस्तै, देवलोकमा गयो उत्पन्न भयो भने त्यस्तै प्रकारलाई उत्पत्ति हुनेलाई उपपतिक औपपतिक भनिन्छ। उपपति भव भनिएको छ कि छैन? गरेर जाति कति प्रकारका? चार प्रकारका। हो, यो जाति कहाँबाट आएको भन्दा कर्मबाट। केबाट आएको? जस्तो बेला अतीतको कर्म भन्यो, अतीतको कर्म संस्कार, अहिलेको वर्तमान कर्म चाहिँ नि कर्म भव। कर्म भव जाति, जातिबाट अरू भन्छ कि जरा भन्छ। जरा भनेको के हो? बुढो हुनु। के हुनु हो? मरण भनेको, मरण भनेको तर तपाईँ हामीमा व्याधि पनि हुन्छ कि हुन्न? व्याधि भनेको के हो भन्दा रोग लाग्ने, रोगी हो। यो यहाँ किन व्याधि नलेखेको भन्दाखेरि यो चक्र भगवान्ले बताउनु भएको मान्छेलाई मात्रै होइन, देवताहरूलाई, ब्रह्मजीहरूलाई, मनुष्यहरूलाई पनि देशना गरेको देशना हुँदाखेरि यहाँ देवताहरूमा ब्रह्मजीहरूमा व्याधि भन्ने कुरा हुँदैन, रोग हुँदैन। त्यही भएर चाहिँ नि यो चाहिँ नि यसमा व्याधि नआएको। तर तपाईँ हामीमा व्याधि भन्ने छ कि छैन? जरा, व्याधि, मरण। मरण भनेको अरू हो कि मर्नु हो? हो। यसरी चाहिँ यसलाई 12 अङ्ग भनिन्छ। अविद्याबाट जाति जरा मरणसम्म कति अङ्ग भनिन्छ? 12 अङ्गमा तपाईँलाई मौलिक अर्थ खोल्दै आएको चाहिँ कहाँ पुगेछ भन्दाखेरि उपादानमा। उपादान भन्दा चार प्रकारको उपादान बताइएन। उपादान विषय कर्म भयो भने काय कर्म, वचन कर्म, मनोकर्म थाहा भयो कि भएन? त्यसो भने कर्मले नै तपाईँ हामीलाई 31 भुवन घुमाएको छ भन्ने विश्वास भयो कि भएन? पक्का विश्वास भयो कि भएन? कस्तो विश्वास भयो? त्यसो राम्रो काम गरे भए, नराम्रो काम गरे भए, त्यसमा तपाईँ हामीले राम्रो काम गरिन्छ कि नराम्रो काम गरिन्छ? नराम्रो काम गर्दाखेरि पहिले हात तर्काउनु पऱ्यो कि परेन? अब आज मैले यो गरेँ, पाप गरेँ भने नराम्रो भोग्नुपर्छ भन्ने विश्वास भयो भने नराम्रो कामतिर हात जान्छ त? पहिला चाहिँ नि मच्छर आएर बस्यो भने ट्याप अघि कर्म शक्ति ज्ञान बलियो भयो, आफ्नो कर्म र कर्ममा विश्वास बलियो भयो भनेपछि ट्याप्प गरिन्छ कि फु गरिन्छ? अबदेखि योगीले कसो गर्नुहुन्छ? मच्छर आएर बस्दा कसो गर्नुहुन्छ? कोही छैन कि अनि यसो यताउति हेर त्यहाँबाट होइन। त्यसो गर्नुभयो भने आफ्नो कर्म शक्ति ज्ञान बलियो भएको हो। जति श्रद्धा हुँदै गयो, जति ज्ञान तेजिलो, श्रद्धा तेजिलो हुँदै जान्छ, कर्म शक्ति ज्ञान हुँदै जान्छ, उति मार्नबाट दूर हुँदै जान्छ। हो कि होइन? पहिला चाहिँ कमिलाहरूलाई भुम्रो खनाउन केही जस्तो मान्थेन, अब गएर कमिलालाई भुम्रो खनाइन्छ त? मुसालाई जल हालिन्छ त? कुकुरका बच्चाहरू लगेर बगाउने निम्त पुण्य हुन्छ अरे भन्ने बगाइन्छ त? तर पहिला पहिला बगाइन, कतिले बगाएर अहिलेको सानसाना लुङ्गीहरूलाई थाहा पनि छैन। पहिला हाम्रा ठुल्ठुला नेपालीहरूले त यो हो कुकुरको बच्चा चाहिँ नि मान्छेको भवदेखि नजिक भएको हो, किन मान्छेसँगै बस्छ। त्यही भएर नबोल्दै, आँखा नखोल्दै नबोल्दै बच्चा लगेर नदीमा बगाउने त पुण्य हुन्छ भन्दै बगाउने छ कि छैन? हो, त्यसलाई अन्धविश्वास भन्छ।
के विश्वास हो? विश्वास त हो नि, तर सही हो कि गल्ती हो? त्यही भएर अन्धविश्वास हो। हो त्यस्ता अन्धविश्वासहरू किन भन्दा आफ्नो कर्ममा विश्वास बलियो भयो भने, राम्रो कर्म गरे राम्रो फल हुन्छ भनेर जान्ने हो भने भगवान्ले यादृशं लभते बीजं तादृशं फलति फलम। होइन, यो त कर्म शक्ति ज्ञान मात्रै हो। यो त साँच्चै भन्ने भने भगवान्हरू उत्पन्न नहुँदा पनि जान्न सक्ने ज्ञानहरू कुरा। त्यही भएर मान्छे ब्रह्मलोक, देवलोक, मनुष्यलोक, भगवान उत्पन्न नभए पनि देवलोक एक दिन भन्छ कि छैन? ब्रह्मलोक जाने, देवलोक जाने, पुण्याभि संस्कार, ब्रह्मलोक जाने आनिन्दाभि संस्कार। किन भन्दाखेरि कर्ममा विश्वास भएको ज्ञान बाहिर पनि हुनुपर्छ। त्यति अहिले शासन हुँदा हुँदै पनि कर्म शक्ति ज्ञान पनि तपाईँ हामीमा भएन। अर्काले जे भन्यो त्यही बताउँदै उता कोराउन जाने, उता हेराउन जाने, उता ग्रह लागिसकेपछि घटाउन थाल्ने। हो कि होइन? भयो भने कर्म शक्ति ज्ञान बलियो भएछ त? त्यही भएर कर्म शक्ति ज्ञान पहिला बलियो बनाउनुपर्छ कि पर्दैन? हो, यो कारण कार्य जान्यो भने कर्म शक्ति ज्ञान बलियो हुन्छ। र त्यही भएर सबैले श्रद्धा बलियो राखेर कर्म शक्ति ज्ञानबाट पहिला पक्को बनाउनु पर्यो। आफ्नो कर्ममा विश्वास भयो, आफ्नो कर्मको फलमा भनेको कर्म भनेको अरू हो कि कारण हो? जस्तै अतीतमा भने कर्म भनेको अरू हो कि समुदय सत्य हो? कर्म भनेको के सत्य हो? त्यसो भने अरू हो कि कारण हो? पच्चुपन्न कारणको विभाग, अतीतको कारणको विभाग, यी दुईटा कोठा अरू हो कि कारण हो कोठा? कर्मको फल भनेको तपाईँ हामीको अरू हो कि यहाँ विपाक फल हो? तपाईँ हामीको विपाक फल भनिसके छैन? अहिले तपाईँ हामी शरीर मिलेको अरू हो कि विपाक फल हो? किन मिलेको भन्दा कर्म गर्नाले। के गर्नाले हो? कर्म कहाँबाट आएको भन्दा अविद्या भनेको अरू हो कि क्लेश हो? क्लेशले कर्म, कर्मले विपाक, क्लेशले कर्मले विपाक। तपाईँ हामीले क्लेश भनेको अविद्या भनेको अरू हो कि क्लेश हो? क्लेश वटका तीन अङ्ग भन्दा अविद्या, तण्हा, उपादान छ कि छैन? किलेता हु, किलेता हु, ठेङ्गा भन्न बा तौबा। अविद्या, तण्हा, उपादान भनेको क्लेश। हेर्नुहोस् है, क्लेशले गर्दा यहाँ संस्कार भनेको अरू हो कि कर्मबाट हो? क्लेश कर्मबाट। क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा जन्म हुन्छ। तर जन्म भनेको अरू हो कि विपाक फल हो? त्यसो भए तपाईँ हामीको शरीर नै अरू हो कि विपाक फल हो? विपाक फल भनेको, विपाक भनेको फल हो। विपाक भनेको विपाका उ भनेको लेर, लेर भनेको घुम्नुलाई। जस्तै आफूले कुखुरो काट्यो भने अर्को भयो भने आफू काटेर खानुपर्छ। अहिले बाख्रा काट्यो भने बाख्रामा भए जतिका रौँ जति भयो आफूले काटेर खानुपर्छ। हो कि होइन? तपाईँ हामीले नजान्दा कुखुरो बाख्रो त गोर्खालीलाई बनेको देवालीमा दसैँमा चट्ट चट्ट काट्ने। तर त्यस्ता भव कति कति हामी फेरि काटेर खानुपर्छ कि पर्दैन? हेर्नुहोस् है, अब कुशलले फल दिँदा मौका लाउँदाखेरि दोस्रो भव त म प्याउने हो। दोस्रो भवमा दिन्छ कि या तेस्रो भवमा निर्वाण नपुग्छ एक दिन त फल दिन्छ, त्यसलाई भनेको विपाक हो। हो कि होइन? विपाक फल भनेको न केनचि वा न कसैची, न कसैले टाढो हुन्छ न कसैले हटाएको हुन्छ, त्यो चाहिँ विपाक फल। त्यो त कहाँबाट आएको भन्दा क्लेशले कर्म, कर्मले विपाक। अहिले पनि यहाँ तपाईँ हामीले ज्ञान राखेन, तण्हा इच्छा आउने बित्तिकै अरू हो कि क्लेश हो? क्लेशबाट त अविद्या, तण्हा, उपादान। तण्हा र उपादान अरू हो कि क्लेश हो? क्लेशले गर्दा फेरि अरू गरिन्छ कि कर्म गरिन्छ? क्लेशले कर्म, कर्मले गर्दा फेरि विपाक। फेरि के हो? क्लेश, कर्म, विपाक। क्लेश, कर्म, विपाक। कति वटा? तीन वटा भनेको, तीन वटा भनेको नै घुम्नु। वटा भनेको के हो? कति वटामा घुम्ने रहेछ? तीन वटामा घुमेकोलाई त्यसलाई भन्छ तीन वटा। के वटा हो? अनि थाहा भयो कि भएन? त्यसो भए तपाईँ हामीको शरीर चाहिँ नि अरू रहेछ कि विपाक फल रहेछ? कार्य शरीर हो कि कारण शरीर हो? कार्य शरीर। के शरीर हो? तर यस शरीरबाट फेरि अरू गरिन्छ कि कारण पनि गरिन्छ? हो, त्यही भएर कर्मले नाम रूप, नाम रूपले यसै मत्तांशी आउनु, मनलाई मलिनो बनाउने, धमिलो बनाउने, कचडा बनाउने, त्यसलाई के भनेको? क्लेश। हो कि होइन? अझ नजान्नु नै अज्ञानता अरूभन्दा अँधेरो हो त, हेर्नु त, हो कि होइन? हो कि होइन? अन्धकार कति तक अन्धकार हो अरे भन्दा लकाटमा भगवान्ले लकाटमा भनेर उपमा दिनुभयो।
लोकको अन्धकार। के को अन्धकार? चार अङ्गले भरिपूर्ण हुन्छ अरे। त्यसलाई मान्छेहरूले, पृथकजनहरूले भन्छन् कि यो त लोकको सबभन्दा ठुलो अन्धकार हो भनेर। चार अङ्गले भरिपूर्ण हुनुपर्छ। एङ्गा लेछेने त्यसो या आरा लोका तमावेशी लोकको तम भनेको अन्धकार भन्छ। के हो भन्दाखेरि एकदम महाबिन्द्रवन जङ्गलमा हुनुपर्छ। बिन्द्रवन भन्ने थाहा भयो नि तपाईँलाई, एकदम घोर जङ्गलमा। कहाँ जङ्गलमा? नम्बर 3, एउटा घोर जङ्गलमा हुनु पर्यो र एकदम समयबाट हेर्ने राति 12 बजे, राति धकाउँछ कति सेना चिकिया 12 बजे। कति बजे? दिउँसोको कि रातिको? धन्न राति 12 बजे। नम्बर 3, त्यो 12 बजे पनि दिनबाट हेर्ने हो भने औँसीको रात हुनुपर्छ। के को रात? औँसी रातमा जुन आउँछ कि आउन्न? जुन पनि छैन, अन्धकार, त्यसैमा पनि राति 12 बजे र एकदम कस्तो जग्गामा भन्दा घोर वृन्दावन जङ्गलमा। र मौसमबाट हेर्ने हो भने बर्खा त्यहाँ, वर्षाको समय। के को समय? मोडमे काला भयो, एकदम झम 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 पानी आएको छ। चारै दिशा आठै दिशाबाट पानी माथिबाट आएको छ, तलका नाला खोला पनि बढेर अन्धकार, बिजुली चाहिँ एकपालि नचम्किछ। कस्तो अन्धकार होला विचार गर्नु छ, हो कि होइन? त्यो लोकबाट हेर्दा केही सब भ्याइयो कि भ्याइएन? गो स्टेसन अगाडि त्यति अन्धकार हो त्यो चाहिँ नि। तर भगवान्ले त्यो लोकको अन्धकार मात्रै हो, लोकतम भनिन्छ। के भनिन्छ? भन्नुहोस् भन्नुहोस्, के भनिन्छ? पाली भाषामा यसो कहिले कहिले बोलेदेखि गर्नुहोस् न, लुकेन टटर मटर भयो। लोकतम, लोक भनेको लोक हो, तम भनेको अन्धकार। तमसोमा ज्योतिर्गमय, संस्कृतले तमस, पालीमा तम भनिन्छ। तमसोमा ज्योतिर्गमय, अन्धकार भयो भने ज्योति बाल्नुपर्छ, हो कि होइन? अच्छा राखिदिनु। चारवटा अङ्गले पूर्ण भएको यो लोकको अन्धकार, यो त मामुली हो। यदि त्यो समयमा आफ्नो हातमा केही लाइटर छ, आफ्नो हातमा टर्च लाइट छ अथवा मोमबत्ती छ भने बाल्ने भए उज्यालो हुन सक्छ। सक्छ कि सक्दैन? राखिदिनु, केही पनि छैन हातमा, कुनै जिनिस छैन सामान आफूसँग, लाइटर पनि छैन, ग्यास पनि छैन, कुनै माचिसहरू पनि छैन, तापनि पर्खिनु एकछिन। रात्रि गर्दै गर्दै जाँदा बिहान अरुण उदय हुँदाखेरि त उज्यालो हुन थाल्छ। उज्यालो हुन्छ कि हुन्न? त्यही भएर यो चाहिँ मामुली अन्धकार हो, हो कि होइन? तर त्यहाँभन्दा अझै ठुलो अन्धकारमा पनि अन्धकार, के अन्धकार हो भन्दा अविद्या, नजान्नु। के हो अविद्या भनेको? अरू हो कि नजान्नु? नमाथि नजान्नु भने अरू नजान्नु कि सत्य नजान्नु? सच्चै भएको सही जुन जान्न पर्ने सत्यलाई चाहिँ जान्न नदिने अरूले हो कि अविद्याले हो? नजान्न पर्नेलाई लाई जान्न लगाउने नि केले हो? अविद्याले। केले हो? जान्न पर्ने चाहिँ जान्दैन, नजान्न पर्नेलाई चाहिँ सबै जानेछु मैले। हजुर, यस्तो बुद्ध धर्म त हामी उहिलेदेखि मानेर आएको। हजुर, हामीले मानेको कति भइसक्यो, अहिले आएर बल्ल फिटाली गर्छ भनिन्छ कि छैन? एकदम भगवान भएका व्यक्ति त्यो नजान्नेलाई तिमीलाई जान्न लगाएको नि त। त्यही भएर नजान्नुभन्दा अझै अप्ठ्यारो एउटा छ। नजान्नु भनेको के हो भन्दाखेरि के हो थाहा छ? जाने झैँ गर्नु। नजान्दाभन्दा दुःख अर्को अरू हो कि जाने झैँ गर्नु? योगीले जाने झैँ गर्ने कि नगर्ने? हेर बोलाउने जाने झैँ गरेछ भने कहिले पनि जाने जाने झैँ जान्दिनँ हो भाले, कसले पो जानेर आएको आमाको घरबाट, हो कि होइन? सबै जान्ने त कसले हो? भगवान्ले। सबै जानेको कसले हो? एउटा कुरा केही अवशेष नराखिकन जान्नुपर्ने कुरा अब यो रहेछ अरे भन्ने कुरा यति पनि शेष नराखिकन सबै कुरा जानेको हुनाले उहाँलाई के भनिन्छ? सम्मा भन्नु भन्नु भन्नु, के भनिन्छ? सम्मा सम्बुद्ध।
त्यही भएर भगवान मान्छे भगवान नचिन्दाखेरि भगवान धेरै भए सबै कुरालाई राम्रोसँग सम्मा भनेको राम्रो, त्यही भएर सम्मा वायामा भनेको राम्रो कोसिस भनिसक्यो भने न, सम्मा राम्रो प्रकारले सम्मा सबै कुराहरूलाई बुझ त्यति बुझिसक्नु भएको, बुझिलिनु भएको हुनाले उहाँलाई के भनेको? हेर्नुहोस् त, भगवान भनेको त्यस्ता हो। अब यो रहेछ भन्ने कुरा पनि छ त? छ त? पहिला भनेको यस्तो होइन होइन ठेरै त्यो पहिला मैले भनेको अलिकति भौतो भयो भने चाहिँ अहिले फेरि बनाउँछु भन्ने छ त? भगवान्ले दुई पालि भन्दा वचन बोल्ने कुरा पनि, भगवान्ले बोलेको झुटो झुटो पनि कहिले पनि। त्यस्ता प्रकारका भगवान्का तपाईँ हामी हेर्नुहोस् त, अहिले छोराछोरी हुन पाएर सासुमा आउन पाएको कति भाग्यमानी हो कि होइन? सबै भगवान्ले यस्ता जानेका हुन्छन् त? हुन्छन् त? कसैले सराप्छन्? होइन, कसै कसैले, कसै कसैका भगवान्ले सराप्नुहुन्छ, सराप्दैन? बुद्ध भगवान्ले सराप्नुहुन्छ हो कि? भगवान त्यही भएर त्यत्रो भन्दा भन्दै पनि अझ कसैले भगवान नचिनेर भगवान्लाई अल्लपत्र राख्ने, भगवान्लाई मान्दाखेरि चाहिँ भगवान्भन्दा अरू ठुलो छ कि मान्ने छ कि छैन? तर भित्रबाट शङ्का दूर नगर्नु, मतिरे त्यो। त्यही भएर जाने झैँ नै नगर्नु। कहिले जाने जान्दिनँ भन्दा अझै ठुलो दुःख के हो भन्दा जाने झैँ गर्नु। के गर्नु हो? अझ जाने झैँ गर्नुभन्दा दुःख अझै एउटा छ, जानै नखोज्नु। के हो? जान्नै खोज्दैन, जानिन्छ भनेर डराएन। हेर्नुहोस् है, कति डरलाग्दो छ। अब जाने झैँ गर्ने व्यक्ति त जहीँ तहीँ भेट्नुहुन्छ। अब जान्नै नखोज्ने व्यक्ति त कति अझै भेटिन्छ, कति भेटिन्छ। मैले त झन् फुकेटमा कति त हुनुहुन्छ मेरै आफन्ती हो। फुकेटका को को हुनुहुन्छ भने यसरी हेर्नु। तर यो सिडी जान्छ, मैले उहीँ उहीँ गरेर दिने हो। त्यही भएर शिविर चढ्नुहोस् न हजुर भन्दा, होइन होइन, ओहो, उनीहरूले अरूले टाइदिने। म सोपा भन्तेजीको शिविर म चढ्दिनँ, बटै हात जोड्छु मैले, म चढ्दिनँ। म चढिसक्दाखेरि मैले 10 दिनमा मैले विपत्ता हुन्छु। मैले सबै जानिसक्छु, जानिसक्दाखेरि मेरा पहिलाका भगवान् सबै उड्छन्, म चढ्दिनँ। थाहा छ उहाँको देशमा मलाई यस्तो मनपर्छ, अति रुचि लाग्छ, उहाँलाई मैले मान्छु पनि, तर म चढ्दिनँ कि तिमीहरू जाऊ, तिमीहरू चढ। म चढिसक्दा म 10 दिन बसेर फर्केर आउँदाखेरि यो मेरो सबै यति राम्रो सजाएको भत्किन्छ। जान्नै नखोजेपछि त थाहा भई भई पनि जान्नु नखोज्ने छ कि छैन? ल्याट्टुई ल्याट्टुई अहिले अस्ति पालिको शिविरमा, अस्ति अस्ति मैले फुकेटमा पछिल्लो पालि खोलेको शिविर के को अम्बियो आफ्ना आफन्त चिज कतिपय कति त छन् भन्दाखेरि सारा संसारभरिका पृथ्वीभरिका मान्छेहरूले बुद्ध धर्म एकदम ओके हो भनेर सबैले समर्थन गरेर मान्नै पर्छ भने तापनि थाहा छ है, मलाई पनि थाहा भयो कि एकदम हो ओके मैले पनि गर्छु अरे, तर जेसुकै होस् जस्तै राम्रै भए तापनि बर्तै मरेर तल मान्द्री होइन अझै पनि कलटी पर्न परोस्, म त्यहाँ जान्न, आफ्नो छोड्दिनँ। के छोड्दिनँ? अल्लाह ठिक छ अब मान्छे। त्यही भएर नजान्नुभन्दा दुःख जाने झैँ गर्नु, जाने झैँ गऱ्यो भन्दा दुःख अझै जान्ने हो कि? डरलाग्दो छ। अब विद्या अन्धकार त मामुली, ए के अरे अरू लोकको तर्फ त मामुली अन्धकार हो। त्यस्तो त्यो अन्धकार नै अरू हो कि क्लेश हो? त्यो क्लेशले गर्दा तपाईँ हामीले अन्धधुन्धमा गरेको काम जति अरू हो संस्कार, संस्कारलाई अरू भनिन्छ कि कर्म भनिन्छ हो। त्यो क्लेश र कर्मले गर्दा तपाईँ हाम्रो अरू भएको कि जन्म भयो? जन्म भएको तपाईँ हाम्रो शरीर नै अरू हो कि विपाक फल हो? विपाक फल भएको हुनाले त बुढो हुन मन नलाग्ने बुढो हुनुपर्छ। पर्छ कि पर्दैन? कसैलाई दाँत फुत्रो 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 झर्न मन लाग्छ त? तर एक दिन के हुन्छ? झर्छ।
झरेर आफ्नै घरकाले आफै आफै नाति नातिनाले खिसी गर्ने यहाँ पुगिन्छ, घरकै कुकुर भुक्छ, त्यहाँबाट आँखा पनि मधुरो हुन्छ नि, यत्रो पावर चस्मा हाल्नु पर्यो, हो कि होइन? कसैलाई रहर लाग्छ? बुढो हुन रहर लाग्छ? गाला चाउरिक्क हुन रहर लाग्छ? किन हुन परेको? विपाक फल भोग्नु परेको। के भोग्नु परेको? हो, यो विपाक फललाई तपाईँ हामीले फेरि दुःख दिएर हुँदैन। यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई त जानिदिने काम गर्नु। यसलाई के गर्ने काम गर्नुपर्छ? संवेग लिनु, जान्नु, एक कुण्डा छुट्याएर जान्नु। त्यही भएर दुःख सत्यलाई दुःख दिने होइन, दुःख सत्यलाई जान्ने काम। दुःख सत्यलाई के गर्ने काम हो? हो कि होइन? तपाईँ हामी त्यो विपाक फल हेर्नुहोस् त, मर्न मन कसैलाई लाग्दैन, तर एक दिन हामी के गर्नुपर्छ? मर्न पर्छ भन्ने थाहा छ कि छैन? तर कहिले भन्ने थाहा छैन। तर पनि छटछटमा मर्न पर्छ भनेर थाहा भई भई पनि अकुशल गर्न छोडिँदैन, भ्याउन भन्न छोडिँदैन। किन भोलि मर्दिन भन्ने छ नि त, अझै त बाँच्छु, केही नभए नाति नातिना त खेलाउन सक्छु। गालै चाउरी परे तापनि, दाँतै झरे तापनि, आँखै हेर्न नसक्ने पावर चस्मा लगाएर भए पनि के भयो, नाति त डोराउन सक्छु, हो कि होइन? त्यहाँबाट दाँत हुन्न भित्र जिब्रो खेल्छ, नानी नाति नातिना डोरालेर हिँड्यो, त्यहाँबाट त जिब्रो पाकुस पाकुस, नाति नातिनाले यसो गरेर माथि हेर्छ नि, बुढा बा बुढी आमा के खानु भएको त्यहाँ? त्यो स्थिति हाम्रो। पुऱ्याउँछ कि पुऱ्याउन्न? हेर्नुहोस्, पुऱ्याउँछ कि पुऱ्याउन्न? त्यो अरू हो कि विपाक फल? त्यही भएर क्लेशले कर्म, विपाक फल। त्यो फल किन भोग्नु परेको भन्दा तपाईँ हामीले कर्म गरे आएन। कर्म भने जानेर गरेको कि अनजानमा गरेको? नजानेको भने अरू हो कि अविद्या हो? अविद्या प्रमुखले गर्दा तपाईँ हामीले यो विपाक फल शरीर भोग्नु परेको, मर्न परेको। अब यसबाट घरिघरि मर्दै जन्मिँदै गर्ने कि निस्किने बाटो खोज्ने हो? निस्किने बाटो खोज्न छ भने के मार्ग आचरण गर्नुपर्छ? विपश्यना त हो नि, कति मार्ग छन्? अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक, मेकेसिपा, मेके कति बा? मेके भनेको के हो? काव्या म गर्नु। यो एउटा उपासिकाले दुई शब्द भन्नुभएको थियो, न हामी बर्मा गई, आमाबाबुले बर्माबाट न बर्मा गई, न थाईमा थाई भाषा न थाईको भयो, न नेपालमा गएर नेपाली भाषा जान्ने आयो, न नेपालको भयो, यता नेपालमा गए बर्मेली भन्छन्, बर्मा गए कला भन्छन्, थाईमा आए खेक भन्छन्। भयो कि भएन? हेर्नुहोस् त, हेर्नुहोस् त, त्यत्रो अहिले अष्टाङ्गिक मार्ग आफै आचरण गर्दै हुनुहुन्छ, आर्य अष्टाङ्गिक मार्ग हो कि होइन? आर्य अष्टाङ्गिक मार्ग बेगर कोही निस्किने बाटो, मुक्तिको बाटो भन्ने छ त? शील, समाधि, प्रज्ञा। शील मार्ग कतिवटा? शील मार्ग कतिवटा? प्रज्ञा, समाधि मार्ग कतिवटा? यहाँ यसो हेर्नुहोस् त, देखिन्न? समाधि मार्ग कतिवटा? प्रज्ञा मार्ग कतिवटा? यसो गरेको त तिन, तिन, तिन। याङसुई, याङसुई। म त निकै जवान रहेछु कि भनेर। हो कि होइन? तिला मेके तौबा सम्मा वाचा, राम्रो बोल्नु। के हो भन्नुहोस् त? कस्तो राम्रो बोल्नु? तनाखा लाएर सम्मा वाचा भनेको राम्रो बोल्नु। कस्तो राम्रो बोल्नु? लो हेर, ए बाबा, मैले त माथि माथि भनेको त खुट्टामा फाँडा चप्पल नै रहेछ। विपश्यना भनेको त माथि शिरको काम, उत्तम निर्वाणसम्म जाने काम हो कि होइन? तलको अक्षी खानै जान्ने होइन, त राम्रो सुट बुट लगाउनु, चस्मा लगाउनु, या छोरो मान्छेले नेकटाई लगाउनु, कोट लगाउनु, छोरी मान्छेले पुरा अझ रुमाल, अहिलेका निक्लेका अनेक प्रकारका स्टाइल लगाउनु, त्यहाँबाट फाँडा नलगाइकन चप्पल नलगाई जाने पार्टीमा के भन्छ? पग्ली आइछ कि भन्छ कि भन्दैन? माथि माथि विपश्यना ध्यान लगाउनु नि तलको कुरा चप्पल राम्रो लगाउनु, चप्पल राम्रो छ, चप्पल लगाएको छ भने त यसो बर्दै माथिको थोत्रो मात्रै भयो नि, थाना त लाछ भन्छ नि, हो कि होइन? लक्ष्मी ज्ञान दिइहाल्यो। अब सम्मा वाचा भन्ने बित्तिकै सम्मा वाचा भन्दाखेरि मुसावादा भनेर भन्नु चाहिँ भन्नु न, मुसावादा भने के हो? मुसो मार्दिन भनेको हो? मुसावादा भनेको चुक्ली कुरा, झुटा कुरा बोल्दिन, हो कि होइन? हो कि होइन? चुक्ला कुरा नबोल्नु, चुक्ली कुरा नबोल्नु, झुटा कुरा नबोल्नु, पिसुना वाचा भनेको यता कुरा उता नलगाउनु, फरुस वाचा कडा कडा शब्द नबोल्नु, आफूभन्दा ठुलो मान्छे ज्यू हजुर तपाईँ बोल्नु, होइन? सम्फपलाप वाचा व्यर्थका कुरा, अनर्थका कुरा, न पैसा मिल्ने, न बहुतुरा मिल्ने, न धन मिल्ने, न ज्ञान मिल्ने, न विद्या मिल्ने, त्यस्ता कुराहरू नगर्नु। अरू हो कि सम्मा वाचा? बल्ल थाहा भयो कि भएन? त्यो चाहिँ अरू हो कि वचन कर्म? के कर्म? वचन कर्म। त्यसलाई शील मार्ग, शीलमा तिलामेगी तम्मा वाचा भनेर हो त्यसलाई। मुदावादा, पिसुना वाचा, होइन? सम्फपलाप वाचा, फरुत्ता वाचा। फरुत्ता भनेको एकदम कडा शब्द, कठोर वचन, कटु वचन, अर्कामा मनमा पेच पर्ने कुरा, कटु वचन नबोल्नु भने, त्यो चाहिँ राम्रो बोल्नु भनेको त्यो भने, फेर लाग लाएर नबोल्नु, बोल्नु भनेको हो त होइन। बल्ल माछा थाहा। सम्मा कम्मन्ता राम्रो काम गर्नु के हो? कस्तो राम्रो काम गर्नु? काय कर्म भन्नु न, पाणातिपाता केले गर्ने? अर्कालाई काट्नु छ, मार्नु, बाख्रा काट्दा केले काट्नु छ? हात काय चलाउनु पर्दैन? काय कर्म हो कि होइन? ओहो, अर्काको प्राण हत्या गर्दिनँ, अर्काको चोर्नु भने केले कर्म हो? काय कर्म। राम्रो काम होइन त? नगर्नु राम्रो काम होइन त? सम्मा कम्मन्ता भने अर्काको नचोर्नु, प्राण हत्या, अर्काको प्राण हत्या नगर्नु, त्यहाँबाट अदिन्नादाना नचोर्नु, त्यहाँबाट अर्को के हो? कामेसु मिच्छाचारा, पराईमा व्यभिचार नगर्नु, सुरामेरय मज्जपमादठाना, झिनिमिनी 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 नखानु। होइन? कति बेला छ नि, होइन, अन्त के होइन, वाइन त चल्छ नि। बुद्ध धर्ममा गएर वाइन चल्छ भनिन्छ नि। चल्छ? सुरामेरय मज्जपमादठाना। सुरो हुनु जिनिस, मेरय पानी आगोले तातेर बनाएको होस् या आगोले पकाएको होस् या घाममा सुकाएर बसरी बनाएको होस्, घामले चिज उम्लेको हो भने, पमाद मात्छ, बिहोस हुन्छ। मज्ज मात्छ, पमाद बिहोस हुन्छ। सुरो हुने जिनिस जोसमा होस हुन त्यो कुरा खान हुन्न, बियर पनि हुन्न। हुन्छ त? रक्सी अचम्म त यहाँ धेरै भन्न पर्दैन, किन छोरा मान्छे कम्ती हुनुहुन्छ, अब छोरी मान्छे त निसै खानुहुन्न। ए हो? म त विदेशमा पिउँथेँ, खाँदैन यहाँ भनेको त मिचिन जान्छ। ल हेर, ल हेर, छोरी मान्छेहरू। अब शील नै छैन भने समाधि हो कि त? शील मार्गबाट जानुपर्छ। यसरी सुरामेरय मात्ने जिनिस आफूले नखानु, आफ्ना छिमेकी, आफ्ना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीलाई नि खान भन्नु हुँदैन। किन भन्दा सुरामेरय मद्यप्रमाद त्यसको दोष का भनेर भगवान्ले दोष बताउनु भएको विशाखालाई। ताजा भने एउटै रक्सीको अति भगवान्ले तर्साउनु भएको होइन। अम्माडै त्यो भगवान् यस्तो, भगवान् जस्तोलाई इज्जत नगर्ने, यस्तो यस्तो भगवान्लाई इज्जत नगरेर नाचेर बताउने, विजेत विजेत हुने यस्तो यो रक्सी कसले बनायो होला भगवान् भनेर विशाखाले सोद्धाखेरि त्यतिखेर भगवान्ले त्यो देशना, मैले अहिले तिमीलाई त्यो रक्सी कहाँबाट सुरु भएको भन्ने भन्दा पहिला रक्सीको दोष का, त्यसको दोष कहाँ तक हुन्छ भनेर मैले अलि तिमीलाई बताउँछु। रक्सीहरू खाएको व्यक्ति हो भने पञ्चशत जीवी यक्खो, रक्सी खाएको मान्छे मरेर गयो भने राक्षस भव फेरि मान्छे भएर आउँछ कि भन्दा राक्षस भव 500 भव के अरे भव नाया राक्षस मात्रै कति भव भव नाया यक्खा छ बल्लुरिया। राक्षस भएर अब त्यसको रक्सीको असर भ्याइ होला, अकुशल भ्याइ होला भनेर बल्ल बल्ल मान्छे भएर आउँछ कि भन्दा मोहदिउरिया राक्षस भएर फेरि बल्ल बल्ल सुनो छ पञ्चशत जीवी हो दिया। कुकुर कुकुर सुन भनेको कुकुर, पालीमा सुन हो, सुन सुन भनेको कुकुर, कुकुर भनेको के हो? कुत्ता। के हो? कुत्ता। कुकुर पनि पहिला अहिले यहाँ तपाईँले पालेका ती पप्पी सनो जस्ता कुकुर होइन नि, त्यो भुल्ने कुकुर रे मौ न। ओ गल्ली गल्ली पत्ता चाड्दै घर घरै खान नपाएर त्यत्रो पुच्छर तल हालेर हिँड्ने कुकुर बिहा। किन रक्सी खाने मान्छे पनि आफू अडिन सक्दैन, हब्बा पनि छैन, लागेको सेयो एउटै छ भने भन्छ नि। रक्सीको हाल त मलाई थाहा छैन, मैले त्यसरी खाएर आएको हो कि होइन? होइन, आफू अडिन सकिन 10जना लाग्यो भन्छ, अडिन सक्दैन। निकोतै केही बिना कामसँग मान्छेलाई निकोतै हिँड्छ, त्यस्तै कुकुर भएर 500 भयो हिँड्नुपर्छ। कति भयो? राख्ने अब त राक्षस पनि भयो, बिचरा कुकुर पनि भयो, अब त भ्याइयो कि भनेर मान्छे भएर आउँछ, बल्ल मान्छे त भएर आउँछ। तर उन्मत्तका भाव अनन्त, पागल भएर अनेक भाव अझै जन्म लिनुपर्छ। पागलहरू कहाँबाट आएको भन्दा रक्सीबाट आएको। उताको दिमाग राम्रो नभए जस्तो, त्यो छोरी मान्छे त्यो छोरा मान्छे जस्तो, छोरा मान्छे भएर गरेको छोरी मान्छे पुरा ठ्याक्कै छोरा मान्छे जस्तो। तपाईँ त भ्याएर आइएन क्या मलाई भगवान्ले बिसाकला उठाएर माछा कहाँ खाने? 500 भयो, अझ अनन्त भयो भइसकेर अब मान्छे त भएर आयो भने बल्ल मान्छे त भएर आयो फेरि। तर पनि त्यो व्यक्ति कति तक्षण त भयो हुन्छ उसको भन्दा। त्यसको अनुहार देख्ने बित्तिकै यहाँ मान्छेले केही खानेकुरा खाँदैछन् भने त्यो भित्र घुसेर आयो भने यहाँ सबै लुकाउन मन लाग्छ। ए।